सर्ने कुरोहरू त अस्ति भएको थियो त।
तपाईँ यहाँको चाहिँ तपाईँ आधिकारिक वडा अध्यक्ष होइन र?
सुन्नु न, अब यो यहाँ कसरी व्यवस्थापन गर्ने के गर्ने भन्ने कुरोहरूमा हामीले गर्दैछौँ त।
यहाँको चाहिँ स्थानीय जनसरकार प्रमुख होइन र? खै यहाँको विषयमा हामी यत्रो व्यवसाय आएर बस्दैछौँ, छलफल हुन्छ होला भन्दैछु, तपाईँले हिँड्दै हुनुहुन्छ।
सबै व्यापारीहरूलाई गङ्गालाई भनेर सबै कुरो भनेर सबै कुरो गरिरहेछ।
होइन, यस्तो है, मेरो कुरो स्थानीय सरकारका लिडरसिपहरूमा चाहिँ तपाईँहरूको मोनोपोली आफ्नो खालको मनगढन्ती हुन्छ भने चाहिँ यो कुरोमा प्रतिवाद गरे हुन्छ।
अरे मैले मोनोपोली गरेको
यहाँ व्यवसायी हिसाबमा हामी लगानी गरेर बसेपछि लगायत हामी जस्तो थुप्रै अरू मान्छेहरू इन्भेस्ट गरेर आएर बसेपछि व्यवसायको पनि त सुनिश्चितता हुनु पर्यो होला।
त्यो विषयमा छलफल गर न।
यो के को चाहिँ नौटङ्की देखाइराख्नु पर्यो?
छलफल गर्ने पर्ने कुरोहरू छ त तिमीहरू आएनौ त।
यो त्यत्रो 50 फिटे बाटोमा के को चाहिँ वान वे गरेर नौटङ्की देखाइराख्ने हो? यहाँको स्थानीय सरकार प्रमुख कहाँ गयो त?
अब बोलाउन त, उसलाई बोलाएको त आज हामीले यति मात्रै सल्लाह गरेर अहिले टु वे मोटरसाइकल खोल्ने मात्रै काम हामी गर्ने, त्यस विषयमा अरू गरौँला हामीले जाउँ।
अनि यहाँ हामीले त बारम्बार कि हामीले चाहिँ यो हाइवेलाई रोक्नुपर्ने, चक्काजाम गर्नुपर्ने हामीले। दाइ, तपाईँ यहाँ आधिकारिक यहाँको वडा अध्यक्ष भएको हुनाले छलफल विषय केही छैन अहिलेसम्म। यो के हो पारा?
छलफल त बार बार समिति बसेको छ, माथि प्रमुख समितिहरू बसेको छ, सबै बसेको छ त,
यो स्थानीय सरकारको चाहिँ अलिकति रवैया बढी भयो कि हामीलाई कुनै छलफल छैन समस्या। यहाँ चाहिँ यहाँ विकराल समस्या, धरानको विकराल समस्या छ क्या।
सबै कुरोहरू भएको छ। व्यापारीहरूको जिम्मा नि, व्यापारीको जिम्मेवारी लिने जिम्मेवारी हाम्रो क्यामेराको कुरो, सरसफाइको कुरोहरू यहाँ के कुरो सरसफाइ सिटी हामीले चाहिँ यहाँ चाहिँ हामीले सिटी सफारीदेखि लिएर यहाँको व्यापारीदेखि लिएर हामीले सम्पूर्णलाई हामीले सिसी क्यामेराको कुरोदेखि लिएर शान्ति सुरक्षाको कुरोदेखि लिएर सरसफाइको कुरोदेखि लिएर प्रशासनिक क्षेत्रमा के अप्ठ्यारो पऱ्यो भने गर्नुपर्ने कुरोदेखि लिएर व्यापारीलाई गर्नुपर्ने सम्पूर्ण कुरो फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी तिमी गर्दैछौ, तिमी फन्डाबाजी।
यो विकराल समस्याको विषयमा स्थानीय सरकार प्रमुख भएको हिसाबले यो पनि तपाईँको भएको छैन, हरेक कुराको समस्या छ। यो म फन्डाबाजी गर्ने मान्छे पनि होइन दाइ। बसेर छलफलमा चाहिँ तपाईँले एक दिन पनि जोड्नु भएको छैन। यो कुरामा चाहिँ तपाईँ क्लियर हुनुहोस्।
अहिले खालि यति मात्रै हो, माथि कार्यवाहक मेयर हाम्रो सल्लाहले सुन, कार्यवाहक मेयर र नि कार्यवाहक मेयर र सम्पूर्ण हाम्रो चाहिँ कार्य समिति बसेर चाहिँ यो चाहिँ एउटा तिनवटा
फन्डाबाजी भएको छैन दाइ, एक दिन समन्वय गरिएको छैन। तपाईँको आँखा अगाडि तपाईँको भाइले 54 सालदेखि त्यहाँ दोकान चलाएर बसेको देख्नुभएको छ नि। वार्तामा बस्नु साथी, के हो समस्या?
सर, हामी वार्तामा कतिचोटि हामी नगरपालिका गयौँ।
होइन तपाईँहरूको एउटा ड्युटी हो, अहिले हाम्रो यथावत रहन्छ, हाम्रो होइन अहिले यथावत रहन्छ।
नमस्कार।
जनप्रतिनिधिले मात्रै आफूले दियो, म लाग्दैन हिसाबले होइन, छलफल भएको छ।
हामी सबैसँग कुराकानी गरेर गरेको यो सुन न, यो गफ नगर, भोलि गफ गर्नु न।
यहाँ सुन्नु है, यहाँको आधिकारिक नैतिकताको हिसाबले, नागरिकको हिसाबले, व्यवसायिकको हिसाबले हामी यहाँ भेला भइरहेछौँ।
ल जाउँ।
खै कुरो छलफल उठाएको? तपाईँ यहाँको जनप्रतिनिधि होइन?
अनि हिजै सबै कुरोहरू भइसकेको छ, सुन, हिजै व्यापारीहरूलाई भनेछ सबै कुरो गरेर यस्तो किसिमको भइरहेछ भन्ने कुरो भएको छ।
कोसँग भयो यहाँ? मसँग भएको छ। व्यापारी कोसँग? व्यापारी सङ्घको अध्यक्ष भएकै छैन, छैन क्या दाजु।
अहिले खालि टु वे मोटरसाइकल मात्रै खोल्ने भन्ने कुरोहरू हो।
त्यो छलफल गर्नु पर्यो नि। ए बाबा, स्थानीय सरकारको प्रमुखहरू तपाईँहरू, यहाँको नागरिक व्यवसायसँग छलफल भएको छ?
अनि आएन्द्रसँग कुरो भएको छ त, आएन्द्रसँग कुरो भएको छ, सबैसँग भएको छ।
बस पार सार्ने बेला छलफल भएको छ दाजु? भएको छ।
त्यो किन मलाई सोधेको तिमीले?
यहाँको नैतिक यो ठाउँको नि यहाँको समस्या होइन त्यो विषय।
अनि मलाई सोध्ने होइन नि त्यो त यो सर्ने कुरोहरू त अस्ति भएको थियो त।
तपाईँ यहाँको चाहिँ तपाईँ आधिकारिक वडा अध्यक्ष होइन र?
सुन न, अब यो यहाँ कसरी व्यवस्थापन गर्ने के गर्ने भन्ने कुरोहरूमा हामीले गर्दैछौँ त।
यहाँको चाहिँ स्थानीय जनसरकार प्रमुख होइन र? खै यहाँको विषयमा हामी यत्रो व्यवसाय आएर बस्दैछौँ, छलफल हुन्छ होला भन्दैछु, तपाईँले हिँड्दै हुनुहुन्छ।
सबै व्यापारीहरूलाई गङ्गालाई भनेर सबै कुरो भनेर सबै कुरो गरिरहेछ।
होइन, यस्तो है, मेरो कुरो स्थानीय सरकारका लिडरसिपहरूमा चाहिँ तपाईँहरूको मोनोपोली आफ्नो खालको मनगढन्ती हुन्छ भने चाहिँ यो कुरोमा प्रतिवाद गरे हुन्छ।
अरे मैले मोनोपोली गरेको
यहाँ व्यवसायी हिसाबमा हामी लगानी गरेर बसेपछि लगायत हामी जस्तो थुप्रै अरू मान्छेहरू इन्भेस्ट गरेर आएर बसेपछि व्यवसायको पनि त सुनिश्चितता हुनु पर्यो होला।
त्यो विषयमा छलफल गर न।
यो के को चाहिँ नौटङ्की देखाइराख्नु पर्यो?
छलफल गर्ने पर्ने कुरोहरू छ त तिमीहरू आएनौ त।
यो त्यत्रो 50 फिटे बाटोमा के को चाहिँ वान वे गरेर नौटङ्की देखाइराख्ने हो? यहाँको स्थानीय सरकार प्रमुख कहाँ गयो त?
अब बोलाउन त, उसलाई बोलाएको त आज हामीले यति मात्रै सल्लाह गरेर अहिले टु वे मोटरसाइकल खोल्ने मात्रै काम हामी गर्ने, त्यस विषयमा अरू गरौँला हामीले जाउँ।
अनि यहाँ हामीले त बारम्बार कि हामीले चाहिँ यो हाइवेलाई रोक्नुपर्ने, चक्काजाम गर्नुपर्ने हामीले। दाइ, तपाईँ यहाँ आधिकारिक यहाँको वडा अध्यक्ष भएको हुनाले छलफल विषय केही छैन अहिलेसम्म। यो के हो पारा?
छलफल त बार बार समिति बसेको छ, माथि प्रमुख समितिहरू बसेको छ, सबै बसेको छ त,
यो स्थानीय सरकारको चाहिँ अलिकति रवैया बढी भयो कि हामीलाई कुनै छलफल छैन समस्या। यहाँ चाहिँ यहाँ विकराल समस्या, धरानको विकराल समस्या छ क्या।
सबै कुरोहरू भएको छ। व्यापारीहरूको जिम्मा नि, व्यापारीको जिम्मेवारी लिने जिम्मेवारी हाम्रो धरान उपमहानगरपालिकाले लिएको छ, हामीले लिएको छौँ।
यो विकराल समस्याको विषयमा तपाईँले छलफल राख्न सक्नुहुन्न?
ल अब अहिले भर्खर तल बस पार्क सरेको छ, सुन न, बस पार्क सरेको छ।
आम पब्लिकले चाहिँ यहाँ तपाईँको चाहिँ होइन, धरानको मेन चाहिँ तपाईँको व्यवसायिक हब भएको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ त्यो
यहाँ अब कसरी व्यवस्थापन गर्ने, यहाँ कसरी राम्रो काम गर्ने भन्ने कुरो एउटा समिति तयार भएको छ,
चिलले चल्ला टिपे जस्तो लगेर बस पार सक्नु भएको छ। सार्ने कुरामा हाम्रो दुविधा होइन, सार्नुपर्छ भन्ने हो, तर यहाँको बजारलाई पनि त्यतिकै व्यवस्थित गर्दै लानुपर्छ भन्ने हाम्रो कुरो हो।
भयो भएको छ। त्यो जिम्मेवारी सबै मिलेर लिने, म त्यो लिन्छु, म त्यो जिम्मेवारी म लिन्छु, लिएर अब गर्नुपर्ने कामहरू हामी गर्छौँ।
त्यो जिम्मेदारी तपाईँ पनि हो। यहाँको स्थानीय जनसरकार प्रमुख तपाईँ हो। यहाँको गाभा मेयर खै त? तपाईँ वडा अध्यक्ष बोलाउनु परेन, यहाँ 9 बजी आउँछु भने होइन, गाभा मेयर खोइ अहिलेसम्म आएको?
अब आएन त फोन गर नि त, आएन त के हो, अब मैले के भन्ने त?
यहाँको व्यवसाय उद्योगिकको चाहिँ सम्पूर्ण
घडी बिग्रेको छ क्या हो?
उसको घडी चाहिँ बिग्रेको होला कि आउनु पऱ्यो नि त, उसलाई हामीले बोलाएको त नि, उसैको नेतृत्वमा हामीले
यस्तो हुन्छ होइन।
होइन, आउनुहुन्छ भने हामी बस्दिन्छौँ, 10 बजी
गरेको त।
यस्तो है, एउटा सत्ता शक्तिमा चाहिँ मान्छे आसीन भइसकेपछि आफ्नो व्यवहारितापन पनि राम्रो हुनु पर्यो।
12 बजीसम्म बस्दिन्छौँ नि हामी। बोलाऊँ न। उहाँलाई टाइम लाग्छ भने हामी 1 बजीसम्म बस्दिन्छौँ।
सिङ्गो धरानको तपाईँको चाहिँ यो व्यवस्थापन भनेको बजार नै हो। मुख्य कुरो बजारमा चाहिँ तपाईँको इन्कम राज्यको, यो स्थानीय सरकारको धरानको भनेको इन्कम भनेको यहाँको बजारबाट उठिएको करबाट हो क्या।
अब हामीले बोलाएको, अब हामी जानुपर्ने कुरो जाउँ न त, अब जाउँ, जाउँ भयो।
अनि यहाँको यो चाहिँ अव्यवहारिकपन भयो क्या। तपाईँले।
आउनु भयो कि भएन?
गर्नु पर्यो कि हामी उद्योगी व्यापारी लास्ट हामी भएन त यहाँ हामी त बाटो छेकेर बस्छौँ दाइ, अरू विकल्प छैन होइन।
म गर्छु। मैले हाम्रो समिति नै छ, हाम्रो वडा नम्बर 2 को अध्यक्ष छौँ, 3 को अध्यक्ष छ, 7 को 9 को 12 को अध्यक्ष छ, हाम्रो कार्यवाहक मेयर छ, सबैजना छ।
कमसेकम हरेक कुराको त व्यवस्थापन हुनुपर्छ क्या, हरेक कुराको। बसबार सार्नु हुँदैन भन्ने हाम्रो चाहिँ कुरै होइन क्या।
यो सारिसकेपछि अब यसलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा हामीले सबै कुरोहरू बाटोमा बसेर भन्दा
तर यहाँ सारिसकेपछि पनि के के व्यवस्थापन गर्नुपर्छ, के को त्यो चाहिँ तपाईँको मापदण्ड अनुसार चाहिँ तपाईँको 2 वे 1 वेको विषयहरूमा त हामीलाई पनि अलिअलि ज्ञान चाहिँ होला होइन र?
पनि चाहिँ यसलाई कसरी व्यवस्थापन मिलाउने भन्ने विषयमा छलफल भइरहेछ, पटक पटक भइरहेछ।
दाइ अब अहिले आएर यत्रो तपाईँहरू भेला हुनुहुन्छ, हामी यहाँ हामी उभिरहेको छौँ, सडकै हिँड्नुहुन्छ, यो राम्रो कुरो हो?
अहिले त हामीले यतिको लागि मात्रै बोलाएको, सुन न, हामीले यतिको लागि मात्रै बोलाएको कि अहिले चाहिँ टु वे चाहिँ एउटा मोटरसाइकललाई चाहिँ एउटा सजिलो होस्, व्यापारीहरूलाई सजिलो होस् भन्ने हिसाब किताबले हामीले त्यो गरेको होइन।
त्यो होइन। यत्रो 50 फुटे बाटोमा 2 वे न 3 वे न खुल्छ दाइ, यो सबै बाटो खुलाउनु पर्छ, म अरू कुरो जान्दिनँ होइन।
अब त्यसले गर्दा त्यो मात्रै हो, त्यो सबै खुलाउने विषयमा हो भने चाहिँ माथि कार्यवाहक मेयरसँग बसेर गफ गर्नुपर्छ।
बजारलाई व्यवस्थित र मर्यादित तरिकाले चलाउनुहोस्, यो सक्नुहुन्न भने हामी सडकमा उत्रिन तयार छौँ। यो कुरो चाहिँ हेकार होस् तपाईँहरूलाई।
अहिले चाहिँ खालि टु वेको लागि चाहिँ व्यापारीहरूको सुविधाको लागि अहिले चाहिँ मोटरसाइकल
यो 2 वे होइन, तपाईँ पुरै नै चल्नुपर्छ, यो मोटरसाइकल भनेर हुँदैन।
मात्रै अहिले खोल्ने, त्यसपछि पछि फेरि पनि चाहिँ त्यस्तो किसिमको अवस्था आयो भने फेरि गर्ने भन्ने कुरोहरू छ।
अनि मोटरसाइकल कुद्दाखेरि चाहिँ कसरी अरू गाडी कार गाडी कसरी नछिर्ने कुरा, यो त भएन नि त। यो त विकल्पको कुरोमा त तपाईँको सहजीकरण गरौँ न।
अहिले चाहिँ त्यति मात्रै हिजो व्यापारीहरूसँग सबैसँग सल्लाह गर्दाखेरि अहिले चाहिँ टु वेको लागि हेर भाइ, अस्ति पहिला पनि त्यहाँ बसेको छौँ, सबै कुरो गरेको छु, गङ्गालाई पनि भन्यौँ, गङ्गाले पनि भनेको छ, गङ्गाले पनि दाइ अहिले two way motorcycle two way मात्रै खोलिदिनुहोस् भनेको छ होइन।
होइन, व्यापारीसँग छलफल बसेकै छैन, यहाँ एकजना भाइसँग बस्दा भएन, यहाँको व्यापार सङ्घको अध्यक्ष तेह्रथुम गएको छ होइन, कसरी गरेर बस्नुभयो? उद्योग वाणिज्य सङ्घले यहाँको व्यवसायको मर्यादित कुराले चाहिँ तपाईँको छलफलै गरेको छैन। यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु न, गङ्गाले मात्रै भनेर हुँदैन त, सबै व्यवसायीको टिमले चाहिँ तपाईँको त्यसको कुरामा चाहिँ
हामी सबैको सोच, सबैको भनाइ, व्यापारीहरूको सबको भनाइ त्यही छ। तिमी यहाँ आएर मसँग किन न्यु खोज्दैछौ?
न्यु खोजेको होइन दाइ, बस विषयवस्तुमा कुरा गरेको, तपाईँहरू विषयवस्तुमा कहाँ गरौँ त अनि?
तिमी किन न्यु खोज्दैछौ? विषयवस्तु पनि यहाँ उभिएर बसेर गफ गर्ने हो त, बस्ने ठाउँ छैन, गफ गर्ने ठाउँ छैन।
यहाँ भेला भएपछि त यहाँ के को लागि आइयो भन्ने कुरा हो नि त।
यहाँ गफ अहिले भनेको मैले अघि भनिसकेको छु, खालि आज भनेको शान्तिपथको टु वे खोल्ने र यो पुतली बजार, देशी लाइन, रत्न रोड सुन न, उताबाट आउने यताबाट आउने कुरो सुन न मेरो कुरो।
उता लाइन त खुलिरहेको, अनि विगतमा त्यतिखेरै बन्द गरे, त्यतिखेरै खुले होइन र?
पुतली बजारदेखि यो देशी लाइन र सदन रोडको खोल्ने अनि रत्न रोडको टु वे खोल्ने, त्यसपछि अनि फेरि छलफल गरेर भोलि चाहिँ टेम्पूवाला, सिटी सफारी लगायत यहाँको चाहिँ एउटा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा कसरी जाने भन्ने कुरोहरूको हाम्रो बारम्बार मिटिङहरू भइरहेछ। व्यापारीलाई कसरी सुविधा दिने, व्यापारीलाई कसरी चाहिँ राम्रो बनाउने, अब यो भानुचोकको अवस्था अहिले गिर्दो अवस्थालाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ हिजोभन्दा अझ राम्रो बनाउने भन्ने कुरोमा त हाम्रो बार बार मिटिङ भइरहेछ। त्यो कुरो चाहिँ हामीले अहिले फेसबुकबाट बोल्ने, कुनै केबाट बोलेर चाहिँ हामी हिरो हुने काम छैन होइन।
होइन, फेसबुकबाट होइन त, हामी यहाँ तपाईँले आजसम्म एक दिन पनि यो देशी लाइनमा यो एरियाको व्यवसाय हामी 54 सालदेखि यहाँ व्यवसाय गरेको भने एक दिन छलफलमा राख्नु भएको छैन।
हामीले खालि त्यो व्यावहारिक पक्षबाट सुन न, व्यावहारिक पक्षबाट म यो अहिलेसम्म यो सारा कुरोहरू गरेर कसले गरिरहेछ? धन वार्ड नम्बर 2 कोले वार्ड नम्बर 2 को अध्यक्षले नगरेर कसले गरेको छ?
तपाईँ यहाँको 2 नम्बर वडाको अध्यक्षले एक दिन राख्नुभएको छैन छलफलमा।
यहाँको सुविधा दिनुपर्ने कुरोदेखि लिएर यहाँको सम्पूर्ण व्यापारीहरूलाई चाहिँ शान्ति सुरक्षा दिनुपर्ने कुरोदेखि लिएर हरेक माया गर्नुपर्ने कुरोमा रमेश दाइले गरेको छ।
त्यो कुरो पाएको छैन व्यापारीले दाइ, त्यो चाहिँ पाएको छैन।
पाएको छैन, पाएको छैन भन्दैन केटा हो, पाएको छ कि छैन?
उद्योग वाणिज्य सङ्घलाई सोधौँ होइन, उद्योग वाणिज्य सङ्घको पनि यहाँ भूमिका छैन।
हामीले के के गरेको छौँ?
तपाईँ यहाँको स्थानीय सरकार प्रमुख भएको हिसाबले यो पनि तपाईँको पाएको छैन।
लाइटिङको कुरो, सिसी क्यामेराको कुरो, सरसफाइको कुरोहरू, यहाँ के के सरसफाइ सिटी हामीले चाहिँ यहाँ चाहिँ हामीले सिटी सफारीदेखि लिएर यहाँको व्यापारीदेखि लिएर हामीले सम्पूर्णलाई हामीले सिसी क्यामेराको कुरोदेखि लिएर शान्ति सुरक्षाको कुरोदेखि लिएर सरसफाइको कुरोदेखि लिएर प्रशासनिक क्षेत्रमा के अप्ठ्यारो पर्ने गर्नुपर्ने कुरोदेखि लिएर व्यापारीलाई गर्नुपर्ने सम्पूर्ण कुरो।
हरेक कुराको समस्या छ। यो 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 म फन्डाबाजी गर्ने मान्छे पनि होइन दाइ, बसेर बसेर छलफलमा चाहिँ तपाईँले एक दिन पनि जोड्नु भएको छैन।
फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी तिमी गर्दैछौ, तिमी फन्डाबाजी।
यो कुरामा चाहिँ तपाईँ क्लियर हुनुहोस्।
अहिले खालि यति मात्रै हो।
फन्डाबाजी भएको छैन दाइ, एक दिन समन्वय गरेको छैन।
माथि कार्यवाहक मेयर हाम्रो सल्लाहले सुन, कार्यवाहक मेयर र नि कार्यवाहक मेयर र सम्पूर्ण हाम्रो चाहिँ कार्य समिति बसेर चाहिँ यो चाहिँ एउटा तिनवटा चिजलाई चाहिँ व्यापारीहरूको लागि चाहिँ अहिले हालमा चाहिँ टु वे मोटरसाइकल चाहिँ यसपालि चाहिँ अलिकति खोलिएर गइसकेपछि यो राम्रो हुन्छ भन्ने कुरो आएकोले हामीले यो गरेको छौँ।
तपाईँको आँखा अगाडि तपाईँको भाइले 54 सालदेखि त्यहाँ दोकान चलाएर बसेको देख्नुभएको छ नि। मोटरसाइकल मात्र गर्नु मिल्दैन दाइ, मोटरसाइकल होइन, यत्रो 50 फुटे बाटोमा सबै बाटो खुल्छ, खोल्नुपर्छ।
त्यसपछि हामीले अहिले एकैचोटि सम्पूर्ण कुरो गर्नु सकिँदैन।
यो खोलिएन भने यहाँको व्यवसायी लगानी गरेका मान्छेहरू आवेग र आक्रोशमा आउँदाखेरि तपाईँको यहाँको स्थानीय जनप्रतिनिधिले थाम्नु सक्नुहुन्न नि त।
माथि पनि छ, मूल समिति छ, मूल समिति छ, मूल समिति छ। हामी छौँ व्यापारीहरूलाई कसरी माया गर्नुपर्ने भन्ने कुरो हामी जनप्रतिनिधिहरूले गर्छौँ, त्यसको चिन्ता गर्नु पर्दैन हामीले है।
फेरि जनप्रतिनिधिहरूले यसलाई व्यवस्थापन गर्नेमा पूर्ण रूपमा चाहिँ तपाईँहरू असक्षम हुनुहुन्छ नि, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला।
हामी गर्छौँ, ल जाउँ, हामी यसरी जाउँ, ल जाउँ, ल आऊ है सबैजना। यता सबै हाम्रो ट्राफिक साथीहरू आउनुहोस् है ल।
अहिले
दर्शक महानुभावहरू, यहाँ भर्खरै वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राई र यहाँ व्यापारी।
आज यसो गर्छ है व्यापारीले त, यस्तो सबै कुरामा छलफल बस्दैन भने सबै व्यवसायीले सटर बन्द गरेर हामी रोडमा बस्छौँ। अरू कुरा त तपाईँहरू स्थानीय सरकार,
ल जाउँ, हामी चाहिँ त्यो भनिदिन्छौँ, अब त्यसमा खोल्नु पर्ने खोल्छ।
स्थानीय सरकार प्रमुखहरूले एघार।
ल जाउँ, ल जाउँ। ए महाराज भाइ, साई साहब जाउँ हामी, हिँड्नु जाउँ। यहाँ आएर हावामा कुबेको भरमा बोलेको भरमा उ गर्छ। लु जाउँ।
अहिले भर्खरै यहाँ व्यापार व्यवसायीसँगै यहाँ वडा अध्यक्षज्यू माझामाझ र विशेष गरी छलफल बिना यो कार्यक्रम भयो भन्ने कुरा उहाँले राखिराख्नु भएको थियो।
बाइकहरू लिएर आऊ।
र यो बाटो चाहिँ वान वे हो र टु वेमा आजबाट चाहिँ औपचारिक रूपमा घोषणा गरिएको छ।
वे आजदेखि
र अहिले यो भानुचोकबाट चाहिँ माछा भौडी
अहिले हामीले धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यूसँग र हाम्रो 2 नम्बर वार्डको चाहिँ एउटा चाहिँ यो बजारलाई व्यवस्थापन गर्ने सवालमा कसरी चाहिँ एउटा चाहिँ भानुचोकको बजारलाई व्यापारीहरूलाई कसरी चाहिँ एउटा चाहिँ सुविधा दिने, के गर्दाखेरि चाहिँ जनताहरूलाई राम्रो हुन्छ, व्यापारीहरूलाई राम्रो हुन्छ भन्ने सवालमा हाम्रो यो 2-3 दिनदेखि चाहिँ हामीले चाहिँ यो अहिले यो सेरोफेरोलाई बजारलाई एउटा व्यवस्थापन गरेर जाने विषयमा भर्खर त 2-4 दिन भयो।
तर मोटरसाइकल मात्रै चलाउने कुरा भएको छ।
हामी अहिले हालमा चाहिँ के गर्न चाहन्छौँ भने व्यापारीहरूको भनाइअनुसार र हामीले अध्ययन गरे अनुसार अहिले तत्काल चाहिँ सबै कुरो एकैचोटि गऱ्यो भने राम्रो हुँदैन, बिस्तारो गर्दै जाने भन्ने सवालमा चाहिँ हामीले चाहिँ अहिले यो टु वे पुतली बजार, देशी लाइन, सदन रोडको टु वे, अनि हामीले आधिकारिक रूपमा रत्न रोडको टु वे, अनि तपाईँको चाहिँ यो हाम्रो यो शान्तिपथ एरियाको टु वे हामी अहिले खोलिदिन्छौँ। त्यसपछि 1-2 दिनभित्रमा हामी फेरि यो भानुचोकको जुन अहिले व्यवस्थापन गर्ने सवालको कुरोहरूमा हामी सिटी सफारी टेम्पोको चाहिँ हाम्रो चाहिँ संस्थाको साथीहरूसँग प्राइभेट गाडीहरू लगायत अन्य गाडीहरूलाई चाहिँ कहाँ चाहिँ व्यवस्थापन गर्ने, कस्तो किसिमको तरिकाले राख्दाखेरि चाहिँ एउटा चाहिँ यहाँको व्यापारीहरूलाई पनि राम्रो हुने र सानो सानो गाडीहरूलाई पनि चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले सिस्टमेटिक ढङ्गबाट चाहिँ एउटा जानुपर्ने भएको हुनाले चाहिँ अब हाम्रो धरान हो, पर्यटनहरू आउनु पर्यो। अहिले जुन किसिमको तरिकाले स्मार्ट बस पार्क सरेको छ त्यो सबै चिजमा सबैजना सहमत छ, तर खालि यति मात्रै हो कि केही दुई चारजना नबुझिकन बोल्नेलाई मलाई भन्ने केही पनि छैन। तर के त भन्दाखेरि चाहिँ हामी सबैजना छौँ यहाँ, ट्राफिक का साथीहरू छन्, प्रहरीहरू छन्, हाम्रो पत्रकार साथीहरू छन्, हाम्रो समिति छन्। हाम्रो 2 नम्बर वार्डमा त एउटा समिति नै तयार भएको छ कि हामी मेरो संयोजकत्वमा कार्यवाहक मेयरको नेतृत्वमा यहाँ सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी हामीलाई दिएको छ, हामीले लिएको छौँ। र हामी धरानलाई आवश्यक पऱ्यो भने भविष्यमा एमजी रोडको जस्तो अवधारणाको रूपमा चाहिँ एउटा व्यवसायलाई प्रवर्धन गर्नुको निम्ति हामी जाँदैछौँ।
यो आजदेखि चाहिँ के अब दुई पाङ्ग्रे मात्रै मोटरसाइकल स्कुटीलाई मात्रै हो टु वे, अनि अरू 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 गाडीहरूलाई चाहिँ हुन्छ कि हुन्न?
ज्यू ज्यू ज्यू, दुई पाङ्ग्रे मात्रै। अरू अरू गाडीहरू पनि चाहिँ जस्तो माथिबाट आउने गाडीहरू सबै यता सदन रोड हुँदै जान्छन् र भविष्यमा चाहिँ तपाईँको अवस्था आयो, भानुचोक चाहिँ एकदमै डुब्ला जस्तो स्थिति भयो, व्यापारहरू चाहिँ हुनै नसक्ने स्थितिहरू चाहिँ भएर गएको खण्डमा चाहिँ फेरि हामी छलफल गरेर जसरी हुन्छ जे गरेर हुन्छ हामी बिहानको दिउँसोको र रातिको व्यापारलाई हेरेर चाहिँ हामी काम गर्नको निम्ति धरानको सहर, धरानको भानुचोकलाई चाहिँ व्यापार व्यवसाय र कुनै पनि सानोतिनो गाडीका चाहिँ हाम्रो साथीहरूलाई चाहिँ राम्रो होस् भन्ने हिसाब किताबले हामी अहिले बोल्ने भन्दा पनि परिणाम दिएर हामी अगाडि बढ्छौँ।
अघि त्यहाँनिर हाम्रो सरले चाहिँ गोपालजीले गाडीहरू पनि अब टु वे नै गर्नुपर्छ, यो मोटरसाइकल स्कुटी हुँदैन मात्रै हुँदैन भनेर कुरा उठाइराख्नु भएको थियो।
हजुर हजुर,
व्यापारीहरू कि अलिकति यसमा असन्तुष्टि जनाइराख्नु भएको जस्तो देखियो।
होइन यस्तो छ, यो गाडीहरूलाई पनि चाहिँ यहाँबाट पास गर्नुको लागि चाहिँ हाम्रो मूल समितिमा बस्नु पऱ्यो नि त। मूल समिति छ होइन, हाम्रो चाहिँ यो चाहिँ 2 नम्बर वार्डको चाहिँ मेरो संयोजकत्वमा चाहिँ एउटा व्यवस्थापन गर्ने, यो बजारलाई कसरी चाहिँ राम्रो व्यवस्थापन गर्ने सवालको जिम्मेवारी हामीलाई छ। अब यो ठुल्ठुलो चिजहरूलाई लानुको निम्ति के गर्नुको निम्ति के के गर्नुको निम्ति चाहिँ फेरि मूल समितिमा बस्छु नि। अहिले भर्खर हाम्रो 6-7 दिन 8 दिन त भइरहेको छ, हामीले हतारेर जानुपर्ने कामै छैन होइन। र जे भए पनि चाहिँ धरान उपमहानगरपालिका र हामी 20 नम्बर वडाको अध्यक्षहरूले धरानको व्यापार चाहिँ जुन हिजोको थियो त्योभन्दा पनि राम्रो बनाउनको निम्ति हामी एकदम चिन्तित छौँ। हजुर,
जस्तो व्यापारीहरूले पहाडी रुटको लागि चाहिँ लोकतान्त्रिक चौधरी साबिकको यहाँनिर चाहिँ ल्याउँदा राम्रो हुन्छ भन्ने कुरोहरू नै आइरहेछ, त्यो विषयमा चाहिँ के छलफल हुन्छ पहाडी रुटको विषयमा?
होइन, पहाडी रुटको विषयमा चाहिँ नि, पहाडी रुटको विषयमा चाहिँ अहिले के छ भन्दाखेरि यहाँ बजारको व्यापारीहरू जुन छ, भानुचोकको व्यापारीहरू, उहाँहरूले चाहिँ के सोध्नु भएको छ भने त्यो स्मार्ट बस पार्कबाट चाहिँ जुन मासतिर पहाड जाने गाडीहरू जुन छ नि, यो पहाड जाने गाडीहरू चाहिँ तपाईँको चाहिँ त्यही भानु चोककै सेरोफेरोमा चाहिँ स्ट्यान्ड लगाइदिनु पर्यो होइन।
देशी लाइनको व्यवसायहरू यो बाटोमा हामी बस्न बाध्य भएका छौँ।
जस्तो पहिलेदेखि नै यहाँका व्यापारी व्यवसायीहरूले चाहिँ टु वे हुनुपर्छ भनिराख्नु भएको थियो, अहिले पनि अफिसियल्ली रूपमा चाहिँ
यो टु वे हामीले विगत हर्क साम्पाङले नै वान वे गराएपछि हामीले यसको विरुद्धमा लागिरहेको थियौँ। हामीलाई जबरजस्ती स्थानीय सरकार मार्फत नै हामीलाई चाहिँ त्यतिखेर निवर्तमान मेयर साहबले पनि हाम्रो कुरा सुन्नु भएन। अहिलेको काला मेयर साहबले पनि सुनवाई गर्नुभएको छैन। अहिलेको यहाँको वडाध्यक्षले पनि यस विषयमा कुनै पनि छलफल नराखिएको हुनाले हामी व्यवसाय चाहिँ यो ठाउँबाट एकदमै धाराशाही बनिएको अवस्था हो। व्यावसायिकले आफ्नो सानो पुँजीमा लगानी गरेर बसिया हुन्छ। व्यावसायिकको हितको सम्बन्धमा चाहिँ कुनै पनि सुनवाई नभएको हुनाले धरानको सिङ्गो आयमूलक इन्कमको वातावरण पनि तपाईँको यहाँको व्यवसाय नै हो, अन्य औद्योगिकरण केही छैन। यहाँ व्यवसाय भएको मान्छेलाई सहजता र सहज वातावरण पनि स्थानीय सरकारले दिन प्रत्याभूति गराउन नसकेको अवस्था भएको हुनाले हामी आज चाहिँ यहाँ बाटो छेकेर अनसनै बस्नु परेको अवस्था छ।
अब वडा अध्यक्षज्यूको भनाइ चाहिँ के छ भने प्रारम्भिक रूपमा चाहिँ अहिले मोटरसाइकल र स्कुटीहरू त टु वे हुँदैछ, यसले राम्रै गर्ला, भविष्यमा पनि त गाडीहरूको लागि समितिले मिल्ने गर्नुपर्छ भनिराख्नु भएको रहेछ।
तर अस्तिदेखि विश्वास किन दिलाउनु भयो त? कुरा त्यो छ नि त यहाँ गर्नुपर्ने थिएन भने त अस्तिदेखि किन विश्वास दिलाउनु भयो?
होइन, वडा अध्यक्षज्यूसँग त त्यो विगत निवर्तमान मेयर अहिले आएको चाहिँ तपाईँको सङ्घीय सांसद हर्क साम्पाङ हुँदाखेरि पनि त्यतिखेर पनि छलफलको विषयमा उहाँले केन्द्रित गराउन सक्नुभएको थिएन। यो विषयमा वडा अध्यक्ष त्यतिखेर नै तपाईँको यहाँको चाहिँ व्यवसायको विरुद्धमा लागेको अवस्था देखिएको थियो। यहाँको व्यवसायहरूले पनि त्यही बोल्छन्। त्यतिखेर पनि वडा अध्यक्षले समन्वय गर्न सकेको अवस्था थिएन।
बन्द
अहिले पनि आएर तपाईँको चाहिँ अब यो 50 फुटे बाटोमा वान वे गर्दाखेरि अवरुद्ध भयो, हामीले साह्रै अप्ठ्यारो पर्यो, हाम्रो व्यवसाय चाहिँ धाराशयमा रह्यो, हामी व्यवसायिकहरूलाई चाहिँ हामी यहाँबाट उठ्न अवस्था, यहाँ चाहिँ विस्थापित हुने अवस्था देखियो भन्दाखेरि अब मोटरसाइकल चाहिँ छिराउने, अरू गाडी चाहिँ नछिराउने, मोटरसाइकल छिराएर के हुन्छ, उपलब्धि हुन्छ? यहाँ त तपाईँको त मान्छेको आवाज जावत हुनु पर्यो, यहाँको व्यवसायलाई चाहिँ तपाईँको व्यवसाय चाहिँ गरेको अनुभूत हुनु पर्यो, स्थानीय सरकारको दायित्वभित्र पर्छ होला नि त त्यो पनि, होइन?
खोइ सचिन, खै काकाहरूले बोला न यार, काकाहरूले बोला न।
पप्पु सबैको दोकान भन्नु त बन्द गर्नु त, बन्द गरेर आउनुको लागि जानु त, सबैको दोकान भन्नु त बन्द गर्नुको लागि।
मोटरसाइकलले आवत जावत हुँदाखेरि मान्छेहरू त गर्छ, किनमेल गरेर मोटरसाइकलमा आउँछन् भन्ने पनि भयो नि त।
मोटरसाइकल त आफ्नो गन्तव्यमा जानका लागि, घरको सुनिश्चित एरियामा जानका लागि, जस्तै कसैको गाडी घोडा लिएर आउँदाखेरि यहाँ चाहिँ तपाईँको यात्रुवाहक गाडीहरू नै चल्यो भने त तपाईँको मान्छेले यो ठाउँमा ओर्लिएर होइन केही सपिङ गरेर जाने वातावरण बन्ला। तर मोटरसाइकल त भनेको यहाँ स्थानीय साथीहरूले प्रयोजन गर्ने कुरा हुन्, आफ्नो व्यक्तिगत हिसाबले चाहिँ प्रयोजन गर्ने कुरा हुन्। कुनै पनि यात्रुवाहक गाडीमा आवत जावत भए जस्तो बजारको अवस्था हुन्न।
तर तपाईँले यसरी बाटै जाम गरेर बस्दाखेरि यहाँ त सर्वसाधारणलाई मर्का पर्ने भयो नि त, यो त व्यापारीको आफ्नो स्वार्थको लागि बाटो बन्द
हामीले
हाम्रो मार्का कसले बुझेको छ अहिलेसम्म?
भयो भनेर
यहाँको सर्वसाधारण स्थानीय हामी नै हौँ। हाम्रै हित विपरीत, यहाँको व्यवसायको हित विपरीत काम भएको हुनाले हामीले स्थानीय सरकारलाई सुनवाई होस् भनेर हामीले केही समयको लागि उहाँहरू छलफलमा नबसिदिएको कारणले हामी बाध्य भएर सडकमा आउनु परेको।
कति घन्टा यो जाम हुन्छ?
हाम्रो यति नै छैन, अब उहाँहरू छलफल संवादमा आउनुहुन्न भने हामी यथावत राख्न सक्छौँ, डेली राख्न सक्छौँ, यसलाई निरन्तर जान्छ हाम्रो।
ल आजबाट देशीमा पनि फेरि पनि अलिकति चिसो चिसै होला,
र अहिले चाहिँ यसरी व्यापारीहरूले टु वेमा चाहिँ ठुलो सवारी साधनहरू पनि सञ्चालनमा आउनुपर्छ भनेर उहाँहरू चाहिँ यसरी बाटो छेकेर बसिराख्नु भएको छ।
अलिक चिसै होला। बन्द गर, बन्द गर।
होइन सही साहब, तपाईँहरूको एउटा ड्युटी हो, तपाईँ अहिले हाम्रो यथावत रहन्छ।
कतिचोटि हामी नगरपालिका गयौँ। वान वेसम्म चाहिँ छैन, बस्नुहोस्, यता बस्नुहोस्।
हाम्रो होइन, अहिले यथावत रहन्छ।
यति चाहिँ खाली गरेर होइन होइन
होइन, यथावत होइन,
यहाँ यस्तो नगरिकन नि सुन्दै सुन्दैन मान्छेले।
अस्तिदेखि सुन्दैछु
होइन, यो 50 फिट बाटो बनाएपछि चाहिँ वान वे भएको छ। त्यसपछि हाम्रो कुरै सुनेको
यहाँ जनताले आफ्नो घर फोडी फोडी
हाम्रो कुरा सुन्दै सुन्दैन।
अनि यहाँ चाहिँ अनि वान वे लागू गरिदिने।
हामी कहाँ चाहिँ गयौँ त? सबै ठाउँ पुगेर आइसक्यो।
लाखौँ रुपियाँ
उपाय नभएर दोकान बन्द, सबै चाबीहरू यहीँ राखौँ न, चाबी राखौँ न।
सबै चाबी अहिले दुईजनाले सबैको चाबी
सबैजना दोकान बन्द गर्नु भन्नु त एकजनालाई।
दोकान बन्द गरेसम्मको उहाँहरूको कुरा भइरहेको छ।
स्थानीय सरकारले यहाँ चाहिँ यहाँको वातावरण सिर्जना गरेर यहाँको व्यवसायलाई उठाएर पठाउँदा चाहिँ केही समस्या नहुने। यहाँ सुन्नु न, समस्या समाधान बाटो बदल्ने होइन, तर विकल्प त हामीले बाध्य भएर आउनु परेको हो। यो त होइन, विकल्पको अन्तिम बाध्य भएर यहाँ आएको हो।
हाम्रो अन्तिम विकल्प छ, हामी सबैतिर कुदिसक्यौँ।
होइन, यतिले।
यो 4 वर्षदेखि सर झेलेकै छु, हामी झेलेकै छौँ 4 वर्षदेखि।
सर्वसाधारणलाई दुखाइदिएको हो नि त। यहाँबाट हिँड्ने मान्छे कतिजना मान्छे
सर बाटो क्लियर छ,
बाटो
बाटो छ, बाटो छ,
बाटो क्लियर छ सर, कहाँ जाम भएको छ? जाम कहाँ भएको छ? बाटो क्लियर छ सर, बाटो क्लियर छ।
हामीलाई केन्द्रित गर्नुभन्दा
के सुन्दैन सर, त्यस्तो के सुन्दैन?
यहाँको कमान्डिङ
सुन्दैन, सुन्दैन, के नसुन्ने?
सम्बन्ध यहाँको स्थानीय सरकार प्रमुखहरू कहाँ छन्?
बाटो क्लियर छ, बाटोबाट
स्थानीय